इन्द्रेणी।
ढिलो चाँडो छँदैन शब्द एक दिन मर्न, चोखो मनले पाउनु पर्छ साँचो माया गर्न। ए माया हो ठुलो, सबैभन्दा माया हो ठुलो, चोखो माया हुँदैन बितुलो।
यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना।
हे सम्झे बक्सा आँसुको खोली, आँसुको खोली, काली भन्दै बोलाको त्यो बोली तिम्रो दिलमा फुल्नै सकेन।
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ।
ए राम्रै रहेछ जुङ्गाको रेखिनी कृष्ण दाजु हिरो झैँ देखिने किनको छैन।
स्वर्ग जस्तो देशमा आज कंसको छ राज, कृषि प्रधान देश भन्न पनि लाग्छ लाज। यहाँसम्म कि गुन्द्रुक पनि चीनबाटै आउने, ज्वरो खोकी लाग्दैन यता विदेशतिरै धाउने, ज्वरो खोकी लाग्दैन यता विदेशतिरै धाउने।
विमल परियारले गाउनुभएको निकै मिठो गीत अहिले बिमला रामदामको आवाजबाट संसारभरिबाट इन्द्रेणी सुनेर बस्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान कार्यक्रम इन्द्रेणी, सेवा सन्देश र मनोरञ्जन जस्ताको तस्तै कार्यक्रम इन्द्रेणीमा उपस्थित सबैलाई धेरै धेरै धन्यवाद र संसारभरिबाट हेर्नुभएका दर्शकलाई पनि। आज पनि हामी तपाईँका साथमा आएका छौँ। सबभन्दा पहिला आवाज सुनिहाल्नुभयो, साह्रै मिठो आवाज। सम्पूर्ण इन्द्रेणीका टिम सबैलाई जोरदार ताली दिएर सम्मान गर्दछौँ। बिमला रामदाम आज 5-6 दिन भइसक्यो काठमाडौँ आएको, उहाँ म्याग्दीदेखि नै यति गीत गाउँछु भनेर आउनुभएको रहेछ। यहाँलाई स्वागत गरेँ।
हजुर धन्यवाद।
कस्तो लागिरहेको छ?
एकदम राम्रो, रमाइलो लागेछ।
उहाँ सुनेर म गीत गाउन जान्छु भन्दा र यहाँ आएर गाउँदामा के फरक रहेछ?
अलिकति गाह्रो हुने रहेछ यहाँ आउँदा।
के गाह्रो भयो भन्नुहोस् त तपाईँलाई?
अब नगाएको बानी, त्यही भएर हल्का डर लागे जस्तै हुन्छ।
घाँस दाउरा जाँदाखेरि गीत गाउनुहुन्थ्यो पहिले?
हजुर, वनमा गीत गाउँथेँ मैले, राम्रो भन्थे सबैले।
कहिले अन्त यसरी गाउनुभएको थियो कि नै?
गाएको थिइनँ मैले कहिले पनि। ए एउटा चाहिँ गीत गाएको छु मैले, एल्बम निकालेको छु मालाश्रीमा।
पहिलोचोटि यो बाजागाजामा कहाँ गाउनुभयो? ए मालाश्रीमा नि गाउनुभएको थियो?
हजुर, 2 वर्ष भयो।
कहिले आएर कुन गीत गाउनुभएको थियो?
तिम्रो दिलमा फुल्न सकिनँ भने।
एउटा टुक्का गाइदिनुहोस् त।
हे सम्झे बक्सा आँसुको खोली, आँसुको खोली, काली भन्दै बोलाको त्यो बोली तिम्रो दिलमा फुल्नै सकिन। अरू सबै भुले नि सानोको मिठो बोली भुल्नै सकिन। यही गीत गाएको
आहा, मलाई जस्तै परिहार रहेछ हजुरलाई। जोरदार ताली। आफै लेख्या हो?
अमित विश्वकर्माले लेख्नु भएको।
ए अमित भाइले जे होस् हाम्रै कथामा लेख्नु भएको छ गीत।
हजुर,
इन्द्रेणी हेर्नुहुन्छ
हेर्छु म, एकदमै हेर्छु।
हो?
हजुर, अब इन्द्रेणीमा आएर मरिन्छ कि नआएर मरिन्छ जस्तो लागेको थियो, आइयो, खुसी लाग्यो धेरै।
आएरै मरिने भयो होइन?
आएरै मरिने भयो।
अनि के भन्न मन लाग्छ त इन्द्रेणीमा आइ त आइदियो, अब के गर्न मन लाग्छ भन्नुहोस् त? एउटा गीत त गाइ पनि हाल्नुभयो।
मेरो स्वर मन परेपछि साथ सपोर्ट दिनु होला। चिनको छानाले नरमाइलो लाग्दैछ छोडी जानाले। ए पहिलो चोटि इन्द्रेणी आएको खुसी लाग्छ, कृष्ण दाई भेट भएको दिनको छानाले नरमाइलो लाग्दैछ छोडी जानाले। इन्द्रेणी आएको खुसी लाग्छ
केही धोको छ गीत गाउँथे भन्ने अर्को
धोको त छ नि, छैन त।
गाउनु न त।
बिहे भएको वर्ष दिन छैन तिमीलाई जानै दिन मन छैन कपाल गरेर नजाऊ न मायालु एक्लै छोडेर
धन्यवाद बहिनी। खेम सेन्चुरी, बमबहादुर कार्की, विमल परियार लगायतका गीत उहाँले गाउनुभयो। मिठो छ आवाज, उहाँलाई धेरै धन्यवाद। इन्द्रेणीमा जो आउँछ उसको कलाको लागि हामी समय दिन्छौँ। एउटा प्रतिभा भएको मानिसलाई आफ्नो कला देखाउनु त्योभन्दा ठुलो सम्पत्ति केही पनि हुँदैन। आज त धोको पुरा भयो।
हजुर,
कृष्ण दाईलाई भेटिया बेला केही भन्ने थिएँ भन्ने मनमा अझै केही छ कुरा?
इन्द्रेणी आइयो, इच्छा पुरा भयो, खुसी लाग्यो, त्यही नै हो।
म्याग्दी मौवा फाँटकी बिमला रामदामको निकै मिठो आवाजले तपाईँलाई छक्क पार्यो होला। यदि बाजागाजा बजाएर गाउने खालको ट्रेनिङ दिने ठाउँ भएको भए उहाँले साँच्चै गीत असाध्यै मिठो स्वरमा गाउनु हुँदो रहेछ। स्वरको लागि जोरदार ताली दिएर धन्यवाद दिन्छ। यस्ता आवाज भएका लगभग गाउँमा हजारौँ हजार आमा दिदीबहिनीहरू, दाजुभाइहरू, बुवाहरू हुनुहुन्छ। हामीले लगभग नयाँ प्रतिभा जसले ठाउँ खोजिरहेको छ त्यस्तालाई सपोर्ट गर्ने गर्छौँ। र आज एकजना अर्को भाइ पूर्व ओखलढुङ्गादेखि आउनु भएको छ। भाइ नमस्कार, नाम के हो?
नमस्ते, मेरो नाम भेषराज सापकोटा हो।
भेषराज सापकोटा। कतिमा पढ्नुहुन्छ?
म 8मा, घर ओखलढुङ्गा हो, यहाँ बस्ने चाहिँ हारुबारी।
घर कहाँ हो? आठमा पढ्ने मान्छेलाई गीत गाउनु रहर लाग्यो होइन?
एकदम।
कहाँ कुन स्कुलमा पढ्नुहुन्छ?
म ग्रिन तारा चाइल्ड हेभेन स्कुलमा पढ्छु, आरुबारी।
आरुबारीमा।
हजुर,
अनि घरतिर बुवा आमा सबै सन्चै?
सन्चै हुनुहुन्छ।
अनि तपाईँले इन्द्रेणी हेर्नुहुन्थ्यो, त्यही भएर इन्द्रेणी जानु पर्यो भन्नुभयो।
हेर्छु।
हजुर, त्यो पनि हो र म म्युजिकबाटै अगाडि बढ्न चाहन्छु होइन, सिक्दै पनि छु, म्युजिक पनि सिक्छु।
कहाँ सिक्नु भएको छ?
म म्युजिक सुभाष जोशी सरसँग सिक्दैछु, अलिकति घरभन्दा अलिकति पर। अनि अहिले सिक्न थालेको लगभग 3.5 वर्ष भयो। शास्त्रीय सङ्गीत सिक्दैछु र म्युजिकबाटै अगाडि बढ्न मन छ। इन्द्रेणीबाट पनि अगाडि केही हुन्छ कि भनेर म इन्द्रेणीसम्म आइपुगेको।
जस इन्द्रेणीमा आएर गीत गाउनु पा केही हुन्थ्यो कि भन्थ्यो?
हजुर, के हुन्छ कि मेरो पनि कला धेरैले देख्नुहुनेछ र म पनि एकदम स्ट्रगल गर्दै म्युजिकमा केही गर्छु, म्युजिकले नै मलाई केही गराउँछ भन्ने अठोट हिसाबले नै अगाडि बढिरहेको छु।
एकदम जोसिलो हुनुहुन्छ। कति वर्षको हुनुभयो अरे?
म 16 वर्षको हो, अलिक पढ्न ढिलो भएर गाउँबाट अब 5 वर्षको उमेरमा आएँ, 7 वर्षदेखि पढ्न थालेँ, अलिक पढ्न चाहिँ ढिलो भयो।
ए ठिक छ, ढिलो भयो भने राम्रो पढेर फर्स्ट हानिदिए त केही हुँदैन नि त, होइन र?
हुँदैन।
फर्स्ट सेकेन्ड थर्ड हुनु होला है।
हजुर, हस्, त्यही फर्स्ट सेकेन्ड थर्ड नै हुन्छ, ए प्लस त्यही हो।
के हुनुहुन्छ? इन्द्रेणीमा आउँदा कस्तो भयो त ल भन्नुहोस् त,
एकदम गर्व महसुस भइरहेछ, एकदम आउन मन थियो, हजुरलाई भेट्न मन थियो होइन। अनि फलो गरिरहेको थिएँ, धेरै अगाडिदेखि फलो गरिरहेको थिएँ इन्द्रेणी, र सुबोध दाइलेसँग अगाडिदेखि उहाँसँग बोलिरहेको थिएँ होइन। अनि एकचोटि सुबोध दाइले चाहिँ म तिमी कुरा गर्छु त्यहाँनिर, तिमी केही गर त्यहाँ गएर भन्नुभयो र म पनि एकदम चाहना थियो र सुबोध दाइले चाहिँ धेरै यहाँसम्म ल्याउनको लागि मलाई सपोर्ट हेल्प गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँदेखि नै उहाँ कहाँ हुनुहुन्छ अहिले?
कुन गीत गाउनु मन लागेको छ?
म चाहिँ अब आधुनिक शास्त्रीय हो र प्रेमध्वज प्रधानज्यूको यो नानीको सिरैमा गाउँछु। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशीले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहिनी। अङ्कुशीले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहिनी। चोलो दिउँला मखमली साडी दिउँला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। चोलो दिउँला मखमली साडी दिउँला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर। अङ्कुशीले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहिनी। अङ्कुशीले तानौ कि झट्टारोले हानौ कि यो नानीको शिरमै मोहिनी।
प्रेमध्वज प्रधानको यो कालजयी भाका, उहाँलाई स्वास्थ्य लाभको कामना छ। 120 वर्षमा प्रेमध्वज प्रधानलाई भौतिक रूपमा हामी स्वस्थ रूपमा देख्न पाइयोस्, हाम्रो यो चाहना छ। अनि यो गीत कहाँ सिक्नुभयो त तपाईँले?
यो गीत अब युट्युबबाट सुनेर अनि म्युजिक क्लासमा पनि यो क्लासमा पनि गाइरहेको हुन्छ।
अनि कहिलेकाहीँ ओखलढुङ्गातिरका बाउबाजे गाउँ घरतिरका गीत आउँछ त्यता गाउन?
थाहा गीत त्यही सुनेको छैन सबै। म चाहिँ त्यो शास्त्रीयतिर नै बढी नारायण गोपालहरूको गीततिर नै ध्यान दिन्छु, त्यही नै गाइरहेको छु। अनि राग हुन्छ, राग गाउने हो, अनि त्यही नै बिहान रियाज थोरै म राग यमनको पकड गर्छु।
एउटा राग भन्नुहोस् त ल।
नि रे ग रे सा प म ग रे नि रे सा। एउटा गीत गाउँछु राग यमनको। साँझ परेपछि मेरो मन, साँझ परेपछि मेरो मन अति छटपटिन थाल्यो, अति छटपटिन थाल्यो।
पछि मेरो
एक्लो जीवन साथ कसैको, एक्लो जीवन साथ कसैको, मनले सम्झिन थाल्यो, हो मनले सम्झिन थाल्यो।
जीवन साथ कसैको सम्झन थाल्यो, ओ मनले सम्झिन थाल्यो।
साँझ परेपछि मेरो मन, साँझ परेपछि मेरो मन।
पखै
अब यो सबैजनाले हेरिदिनु होला होइन। म चाहिँ म्युजिकबाटै अगाडि बढ्न चाहन्छु। म्युजिकको हर पाइला मलाई साथ सपोर्ट गरिदिनु होला। इन्द्रेणी आउनु धेरै ठुलो धोको थियो, धेरै अभावहरू झेल्दै धेरै गर्दै म्युजिकमा अगाडि बढ्ने मन छ। त्यो त यहाँ म ठुला ठुलोसँग बस्दैछु र मम्मी गाउँमा हुनुहुन्छ, दुःख गरिरहनु भएको छ होइन।
के अभाव झेल्नुभयो तपाईँले?
र बाबाको अलिकति मानसिक सन्तुलन अलिकति खराब छ,
ए
त्यही पनि मम्मी दुःख गरेर बसिरहनु भएको छ। म्युजिकबाट अगाडि बढेर आफ्नो पनि नाउँ, मम्मीको नाउँ र देशको पनि नाउँ केही अगाडि चिनाउँ भन्ने ठुलो मन छ, ठुलो इच्छा छ। म्युजिकबाटै नै अगाडि बढेर मम्मीलाई पनि काठमाडौँ ल्याएर होइन केही सुख, अब अहिले त दुःख छ, धेरै दुःख छ, दुःख गरेर बस्नु भएको छ, तर सधैँ दुःखैले जीवन जिन्दगी नबितोस्। कुनै दिन मेरो नाम, म पनि भेषराज सापकोटाको, गायक भेषराज सापकोटाको आमा हुँ भनेर चिनिनु पाउनुहोस् मम्मीले पनि, त्यही नै भन्न चाहन्छु। र हजुरआमाले यहाँसम्म ल्याउनु भयो, काठमाडौँसम्म ल्याएर मलाई ठुल्बा ठुलाले यतिको इच्छा, यतिको एउटा मलाई राखेर, मलाई माया गरेर अहिले राखिरहनु भएको छ। र हजुरआमाले यहाँसम्म ल्याउनु भएको छ, ल्याउनु भयो, मलाई त्यो एकदम खुसी छु।
कति लाग्छ त्यो पढ्दाखेरि?
फी 1000, तर उहाँले पनि मलाई एउटा मेरो अवस्था, मेरो यो सबै हेरेर उहाँले मलाई फ्री गरिदिनु भएको छ, स्पोन्सर गरिदिनु भएको छ।
जोरदार ताली छ उहाँ सरलाई।
र उहाँले एकदम सपोर्ट गर्नुहुन्छ म्युजिकमा, केही गरोस् भनेर उहाँले फ्री गरिदिनु भयो सुभाष सरले होइन। र अब अझै पनि उहाँले म तिमी जहिलेसम्म सिक्छौ मसँग सिक्दा हुन्छ भनिरहनु भएको छ। र म जे होस् म धेरै पछिसम्म सिकेर म्युजिकमै अगाडि बढ्ने चाहना छ, शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीतबाट नै अगाडि बढ्ने चाहना छ।
अर्को गीत कुनै गाउँछु? ओहो, इन्द्रेणी आएला म यति सुनाउँथेँ, मलाई दाइले सोध्नु भएन, मेरो धोको पुरा भएन भन्ने कुनै छ?
अब म चाहिँ दीपक खरेलज्यूको बादल बनाइदेऊ भन्ने गीत सुनाउँछु।
हस्,
बादल बनाइदेऊ आकार बदल्न सकूँ, बादल बनाइदेऊ आकार बदल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ, बादल बनाइदेऊ। जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, जाउँ कसरी जाउँ आफ्नै लासको मलामी, चुपचाप सहूँ कसरी आफ्नै बदनामी, सस्तो बनाइदेऊ सडकमा ढल्न सकूँ, क्षमता दिलाइदेऊ जिउँदै म जल्न सकूँ।
जोरदार। ओखलढुङ्गा लामी डाँडाका भेषराज सापकोटा गीत गाउँदा गाउँदै उहाँ झन्डै रुन पनि खोज्नुभयो, किनभने उहाँको घरायसी तनाव पनि रहेछ। वास्तवमा आज नेपालीका घर दैलोमा जताततै पीडा छ, आँसु छ। इन्द्रेणीमा आएपछि धेरै मानिसको चोटको बारेमा थाहा हुन्छ। र अरू बाबु केही थियो त कृष्ण दाईलाई भेटेपछि अझै पनि केही गाउँथेँ, केही पुग्थेँ भन्ने छ?
र म चाहिँ अब म्युजिकबाट अगाडि बढौँ भनेको कारणले गर्दाखेरि अझै यहाँ आएर अझै गीतहरू सुनाउँछु भन्ने ठुलो इच्छा थियो, सुनाइ पनि रहेको छु, अझै पनि सुनाउन मन लागिरहेछ। र
अब एउटा गीत सुन्ने कृष्ण दाईले कुन सुनाउनुहुन्छ भन्नु हो भने यदि कतैबाट कुन गीत सुनाउनुहुन्छ?
हजुर फतेमान राज भण्डारीज्यूको मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
तिम्रो
बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, बसन्तको हरियाली फुलसँगै ओइली जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया, तर तिम्रो न्यानो माया अझै पनि न्यानो नै छ, तिम्रो माया मर्नै सकिन।
स्वर्गीय फतेमान राज भण्डारीले गाएको यो निकै कालजयी र मर्मस्पर्शी भाका भेषराज सापकोटाको आवाजबाट। आज हामीले म्याग्दीकी बिमला रामदाम र ओखलढुङ्गाका भेषराज सापकोटाको यो कला लिइरहेका छौँ। नयाँ प्रतिभाको प्रोत्साहन, पुराना पुस्ताको सम्मान, सेवा सन्देश र मनोरञ्जन। कार्यक्रम इन्द्रेणी हेर्नुभएका दर्शक लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गरिदिनु होला। सहयोग दिने र लिनेको लागि 9841 48 98 35मा तपाईँ सुझाव सल्लाह दिन सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लागिरहेको छ? यी यस्ता प्रतिभाहरूलाई हामीले ठाउँ दिएनौँ भने अनि प्रतिभाहरू कसरी प्रस्फुटन हुन्छ? तमाम तमाम प्रतिभालाई हामीले अझै समेट्न सकिरहेका छैनौँ हाम्रो स्टुडियोको अभावका कारणले गर्दा। अरू केही छ अन्तिममा जाँदा जाँदै केही छ भनाइ?
म चाहिँ लेख्छु पनि, राइटिङ हेबिट पनि छ। मैले चाहिँ केही कृतिहरू लेखेको पनि छु, कविता भनौँ गीत भनौँ होइन। नेपाल मेरो जन्मभूमि मिचिँदैछ आज, छिमेकीको गिद्धे नजरले थिचिँदैछ आज, एकातिर एउटा लुच्ने अर्कोतिर अर्को लुच्ने, नेपाल आमा रुँदैछिन् आज, उनको आँसु कसले पुस्ने, उनको आँसु कसले पुस्ने।
वाह वाह, जोरदार ताली।
स्वर्ग जस्तो देशमा आज कंसको छ राजा, कृषि प्रधान देश भन्न पनि लाग्छ लाज, यहाँसम्म कि गुन्द्रुक पनि चीनबाटै आउने, ज्वरो खोकी लाग्दैन यता विदेशतिरै धाउने, ज्वरो खोकी लाग्दैन यता विदेशतिरै धाउने। अझै पनि यो देशमा छुवाछुत गर्दैछन्, अकालमै नेपालीका छोरा छोरी मर्दैछन्। बुद्धे दाइले सिलाएको लुगा लाउनु हुने, च्यान्टे दाइले तिम्रो घरको छाना छाउनु हुने, गोरे दाइले तिम्रो लुगा सिलाउने, त्यही दाइलाई आफ्नो भन्न किन लजाउने, त्यही दाइलाई आफ्नो भन्न किन लजाउने। रगत सबको रातो हुन्छ भन्छन् होइन र, रगत सबको रातो हुन्छ भन्छन् होइन र, ती दाजुभाइ हाम्रा आफ्ना होइन र। अचम्म लाग्यो मलाई यो चलन देख्दा, आँखाबाट आँसु खस्यो यो कविता लेख्दा, आँखाबाट आँसु खस्यो यो कविता लेख्दा।
कति समय लाग्यो होला यस्ता शब्द बुन्दा, हामीलाई पनि पीडा भयो भाइको कविता सुन्दा। भर्खरको यो जुङ्गाको रेखी मात्र आछ अहिले, यो भाइलाई भविष्यमा महाकवि बन्ने आशीर्वाद दिएँ मैले। सधैँ अगाडि बढ्दै जानु, नडराउनु कहिले, आमा अनि बुवाको साथ दिनु जहिले, बुवा आमा गुरुलाई राम्रोसँग मान्नु, तपाईँसँग कला धेरै छ आत्मैदेखि जान्नु, लेख्दाखेरि कुन सब्जेक्ट चुज्नुपर्छ छान्नु है। एकदम जोरदार ताली। अन्त्यमा केही छ भन्नुपर्ने?
र म चाहिँ के भन्छु भनेदेखि मलाई सधैँ नेपाली सङ्गीतमा माया गरिदिनु होला। म एकदम अगाडि बढ्न चाहन्छु र त्यही अगाडि बढ्नको लागि नेपाली सङ्गीतमा केही गर्नको लागि आज इन्द्रेणीको प्राङ्गणसम्म म आइपुगेको छु। र मेरो एउटा इच्छा पनि छ, एउटा अहिलेसम्म स्टुडियो गएको छैन। अहिलेसम्म म 16 वर्षको भएँ, म्युजिक त सिक्दैछु, 3.5 वर्ष मैले म्युजिक सिकेको भइसक्यो, तर अहिलेसम्म म स्टुडियो गएको छैन। एकचोटि स्टुडियो जान पनि मन छ र एउटा गीत रेकर्ड गर्न पनि मन छ। त्यो इच्छा अब कहिले पुरा होला त्यो त थाहा छैन, तर जे होस् इच्छा पुरा होस् भन्ने कामना गर्छु। र इन्द्रेणीमा आज आउन पाएँ, धेरै नै खुसी लाग्यो। फेरि फेरि आएर हजुरहरूलाई गीत सुनाउने म मन छ र मलाई धेरै माया गरिदिनु होला, नेपाली सङ्गीत क्षेत्रमा मलाई अगाडि बढाइदिनु होला। धन्यवाद।
आज नयाँ नयाँ प्रतिभा हुनुहुन्छ, त्यसमध्ये बिमला रामधामले गाएर जानुभयो, भेषराज सापकोटा भाइले गाउनुभयो। अब सुर्खेतका एउटा अर्का त्यस्ता प्रिय गाउँका कलाकार, उहाँ समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई पहिला गाउँमा खेलाउडामा गएको, यस्तो विद्यालयमा भएका कार्यक्रममा सहभागी भएको झल्को आएछ। मेरो क्लासमेट हुनुहुन्छ उहाँ, हामी सँगै श्री जनता माविमा पढेको। उहाँलाई जोरदार तालीसहित सम्मान छ। गजराज जोशीजी, यहाँलाई स्वागत छ।
पहिलो कुरा त म इन्द्रेणीमा चाहिँ नि आज यो पहिल्यैचोटि हो म आएँ। म विशेष गरेर कृष्णजीलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रममा बोलाइदिनु भयो र दुई शब्द राखिदिनु पऱ्यो भन्ने कुरा ल्याउनु भयो। र म कलाकारिता क्षेत्रमा पनि हिजो विद्यार्थी जीवनमा पढ्दै गर्दा अलिअलि त्यतातिर पनि चासो थियो र के के कारणले म चाहिँ नि त्यतातिर लाग्न पाएन। आज त्यो दिनलाई पुनः मलाई लाग्छ म 2050 सालमै छु कि भनेको जस्तो मलाई लागिराखेको हुनाले एक दुईवटा यसो गीतका टुक्काहरू केही भनौँ भन्ने जस्तो लागेर त्यो भन्नलाई आएको छु। मौका दिनुभयो, धन्यवाद छ तपाईँलाई।
पुरानो जमानाको गीतको झल्को कतिको आउँछ?
पुरानो जमानाको गीतको झल्को पनि आउँछ। हामी अब पहिला चाहिँ नि गाउँमा रमाइलो गर्दै जाँदा यताउता मेलापात जाँदा हिँड्दा डुल्दा साथीभाइहरूसँग केही गीतहरू गाइन्थ्यो। म त्यो बिचमा पनि म चाहिँ नि हाम्रो चाहिँ नि पश्चिमतिर, सुर्खेतको पश्चिमतिर हामी सानै हुँदा पढ्दाखेरि गाइएको एउटा गीत म टुक्का तपाईँहरूलाई सुनाउन चाहन्छु। विशेष गरेर त्यो सुर्खेतभित्रैबाट हामीलाई चाहिँ मलाई लाग्छ हाम्रो भीमबहादुर कार्कीजीले गाउनुभएको गीत हो यो, बाँसै कलिला भन्ने गीत। त्यो गीत मलाई आज एक टुक्का म सुनाउन मन छ, म सुनाउँछु तपाईँहरूलाई।
ल ल एकदम।
बाँसै कलिलाई अहिले सेरी धान भएन, बाँसै कलिलाई बरानको छायाले साइली, बाँसै कलिलाई माउरी घुम्छ फुलबासले, बाँसै कलिलाई म घुम्छु मा यहाँले साइली, बाँसै कलिलाई माउरी घुम्छ फुलबासले, बाँसै कलिलाई म घुम्छु मा यहाँले साइली।
अर्को एउटा देउडा गीत गाइदिनु न, ठाडी भाका।
देउडा गीतमा कुन गाउँ? म चाहिँ त्यही बिजुतालो भन्ने गीत गाउँदा हुन्छ?
हुन्छ, त्यही मैले गाएको गीत सम्झना।
तपाईँले गाएको सम्झना त्यही गीतको छ, धेरै गीत आएन है।
ल ल ल,
एकै घर दुई बौरानी बिजुताल, जेठानी छुइछान किन छुट माया जाल। एकै घर दुई बौरानी बिजुताल, जेठानी छुइछान किन छुट माया जाल। कोही सुखारी कोही दुखारी बिजुताल, भाबिनी दुई छान किन छुट माया जाल।
जोरदार।
मलाई फेरि उहाँले गाएको सम्झना थियो, त्यही भएर गाएको। मलाई खासै एउटा त आउँदैन।
मैले गाएको गीत कण्ठ गरिराख्नु भएको रहेछ। अहिले त हामी सबै समानता भयो घरैभित्र। पहिला त छाउपडी भन्थे, पर राख्थे, महिनावारी हुँदा पर बस्थे। अरू केही छ मनको दुःख?
मनको धोको तपाईँहरूसँग भेटघाट गर्नुपर्ने यसो चाहिँ यो उसमा इन्द्रेणी कार्यक्रममा आउन मनमा असाध्यै रहर लागेको थियो, समय अनुकूलताले यहाँ आउनु पाएको थिएन, आज अनुकूलता मिल्यो।
पर बस्नुभएका सबैलाई धन्यवाद दिँदै गजराजजी तपाईँलाई धेरै धन्यवाद। दर्शकवृन्द, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, तपाईँ संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेरेर साथ दिने भगवान रूपी दर्शकमा हार्दिक हार्दिक सम्मान छ। तपाईँहरूले यो जुनीमा लगाएको गुण हामी सदा कहिले बिर्सने छैनौँ। नेपाली समाज सांस्कारिक र एकाकार भएको पुष्टि भएको छ। प्रत्येक दिन आउने बिरामीलाई कम्तीमा पनि औषधि खानको लागि खाली हात जानु परेको छैन। तपाईँहरू सबैले विश्वास गर्नुभएको छ। आखिर मेरो केही पनि होइन, मात्रै लगान र मात्र निरन्तरताको खटाइ हो। तपाईँले दिएको सहयोग तपाईँहरूबाटै आउने बिरामीहरू र देशैभरिबाट आउने बिरामीलाई हामी हस्तान्तरण गरिरहेका छौँ, दिइरहेका छौँ। आँसु मात्रै यहाँ रोकेर राख्ने हो भने सागरै बन्थ्यो होला। यति धेरै रुनुहुन्छ, यति धेरै पीडा छन्, यति समाज आक्रान्त छ, रोगले मात्र होइन मानसिक तनावमा पनि अब समाज गइसक्यो बिस्तारै बिस्तारै। आजैको श्रृङ्खला पनि 10-11वटा हुँदा हामीले फरक फरक विषयवस्तु र फरक फरक प्रकृतिका समस्याहरू यहाँ आइरहेका छन्। यतिखेर भने झापा झिलझिलेबाट दुवै मृगौला फेल भएकी भीमकुमारी मगर बहिनी यहाँ आउनु भएको छ। आउनुहोस्, उहाँसँग छोटो कुराकानी गरौँ र उहाँलाई सहयोग हस्तान्तरण गरौँ। भोला थापा मगरजी अनि हाम्रो रक्षा राईका र रश्मि राईकाजी आउनु भएको छ। लगायत यहाँहरूलाई धेरै धन्यवाद। कम्तीमा 4-5 घन्टा यहाँ बस्दाखेरि दाई आलस तालस पर्नु भएको छ भने हामी त रातिको 12 बज्छ सधैँ लाग्छ। यो तपाईँहरूको साथ, सपोर्ट, विश्वास, भरोसा यो नेपाली गीत सङ्गीतको उचाइ हो, नेपाली लोकदोहोरी क्षेत्रको यो शक्ति र महिमा हो। हामीले लोकदोहोरीलाई प्रयोग गर्दै सङ्गीतद्वारा, संस्कृतिद्वारा सेवालाई अवलम्बन गऱ्यौँ। यसले साँच्चै एउटा ठुलो रूप लियो। आज मलाई लाग्छ मानव तीर्थस्थल हो। तपाईँलाई हार्दिक स्वागत छ। मृगौला फेल भएर बाँच्नु पर्दाको जिन्दगी तपाईँलाई कस्तो लाग्छ भन्नुहोस् त?
धेरै साह्रो हुन्छ, कष्टकर हुन्छ, धेरै दुःख लाग्छ। यस्तो रोग त कसैलाई नलागोस् जस्तो लाग्छ।
तपाईँलाई पहिला के हुन्थ्यो? केही सिम्टम थियो पहिला?
धेरै पहिले चाहिँ थाहा पाइएन, जुन भेट्ने बेलामा चाहिँ भेट्नुभन्दा यस्तै एक महिना अगाडिदेखि बमिट आउने, टाउकोहरू दुख्ने, खाना नरुच्ने, प्रेसरहरू बढिराख्ने, जिउ एकदम गल्ने, थकाइ लाग्ने, कामहरू गर्नु मन नलाग्ने।
प्रेसर? पहिला के काम गर्नुहुन्थ्यो हजुरले?
म पसल गर्थेँ।
पसल गर्नुहुन्थ्यो।
हजुर।
श्रीमान सहितै
श्रीमान विदेशमा हुनुहुन्थ्यो, अहिले आउनुभएको।
अहिले आउनुभयो।
हजुर।
कुन देशमा हुनुहुन्थ्यो?
कतार।
कतारमा।
हजुर।
अहिले तपाईँको अवस्था कस्तो छ भन्नुहोस् त?
अहिले अब यस्तै हो, डायलिसिस हप्तामा दुईचोटि गर्नुपर्छ। कहिले प्रेसर बढिरहेको छ, कहिले खाना नरुच्ने,
अनि मृगौला फेर्ने कुरा भइराखेको छ नि तपाईँको त, कहिले दिन्छ तपाईँलाई श्रीमानले?
फेर्ने कुरा भइरहेछ। उहाँ श्रीमानले दिनुहुन्छ।
दर्शक, मृगौला रोग यस्तो रहेछ, मृगौला पैसा भयो भने आफू बिरामी भयो भने पनि काम दिएन, आफू पनि स्वस्थ छ तर पैसा पनि छ, आफूलाई जसले मृगौला दिन्छ त्यो मान्छेको स्वास्थ्य स्थिति ठिक छैन भने पनि फेरि भएन। दिनेवालालाई पनि ठिक छ, लिनेवालालाई पनि ठिक छ, पैसा नि ठिक छ, तर अस्पतालमा कोटा नभएर पनि सम्भावना हुँदैन। कति गाह्रो छ मृगौलाको रोग। र अबको सरकारले यदि देशमा हुन्छ भने बलियो बाङ्गो छँदा महिनामा बरु जति कमाइ हुन्छ त्यसको 10-20% राज्य कोषमा लैजाओस्, स्वास्थ्य बैङ्कमा। जो बिरामी हुन्छन् त्यसलाई निःशुल्क रूपमा दिनेहरूले दिन सक्यो भने कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। तर हामीले तेह्रथुमकी बहिनीलाई पैसा पनि जुटाइदिइसक्यौँ, दिने मान्छे पनि ठिक छ, लिने मान्छे पनि ठिक छ, अस्पतालमा फेरि सिट खाली छैन, फेरि 15 दिन पछाडि एउटा न एउटामा गडबडी परिहाल्छ। कति गाह्रो छ यो। त्यसकारण मृगौला किन फेल भएको छ, क्यान्सर किन बढिया छ, यो भएकालाई समस्या उठाइराख्नुभन्दा समस्याको समाधान के हुनसक्छ, भोलि अरू मानिसका मृगौला के कारणले फेल नहुन सक्छन् अथवा के कारणले फेल भइराखेको छ, यो कुरो भने स्वास्थ्य विभाग अनुसन्धान केन्द्रले पक्कै पनि जनजागरणमा ल्याउनुपर्छ जस्तो लाग्छ। यदि मानसिक तनाव प्रेसर हो भने जनता प्रेसर मुक्त हुनका लागि अवेरनेस कार्यक्रम चलाउनु पर्यो। यदि खाद्यान्नमा गुणस्तर कम हो भने त्यस्ता खालका खाद्यान्नलाई हामीले रोक्न सक्नु पर्यो। जनतालाई पक्का रूपबाट सूचित गर्न सक्यो भने मलाई लाग्छ एक दिनका 150जना जतिले इन्द्रेणीमा मृगौला फेल्ने मात्रै नाम टिपाउनुहुन्छ। सम्भव छ त 365 दिनमा दिनको 2जनाको मुद्दा उठाउँदा पनि सम्भव छैन, गीत गाएर हामी मुद्दै उठाउँदा। यसरी पैसै दिएर दिनको 10,000ले दिँदा त हामीले 120 जनासम्मलाई एक दिनमा 10,000का दरले दियौँ, त्यो पनि सम्भव छैन। 10,000ले के पो हुन्छ र मृगौला पीडितलाई? यति गाह्रो र अप्ठ्यारो छ। आउनुहोस्, सबै जो जसले पठाउनु भएको छ हाम्रो बहिनीलाई बचाउनुको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु म। विदेशमा बसेर खाइ नखाइ कमाएको पैसा यसरी पठाउनुहुन्छ छ प्रवासमा बस्नेलाई नेपालीहरूलाई जोगाउँ भन्ने उहाँहरूलाई धन्यवाद दिँदै सहयोग उठाउने महानुभाव मगर सङ्घ हङकङका संस्थापक अध्यक्ष तथा नेपाली महासङ्घ हङकङका संस्थापक उपाध्यक्ष साथै अध्यक्ष गर्नुभएको समाजप्रेमी भोलानाथ थापा मगर, उहाँ ब्रिटिस आर्मीको 10 जिआरमा हुनुहुन्छ। एकदम म हङकङ जाँदा पनि एकदम यो 10 जिआरका धेरैसँग भेटघाट भएको थियो र हङकङमा मैले ब्रिटिस गोर्खाको कार्यक्रमै धेरै पटक गरेको छु। खुसी लाग्छ उहाँहरूले सेनामा हुँदाखेरि धेरै कुरा ज्ञान सिक्नु भएको छ। सैनिक परिवारले कमाएको लगभग मलाई लाग्छ 25 देखि 30% सेवामै लगाउनु भएको छ प्रत्येक देशमा रहनेले, र अरू नेपाली पनि खाइ नखाइ कमाउनेले दुःखमा दिनुभएको छ। उहाँहरू सबैको नाम म यहाँ पढ्दैछु, नाम पढ्दा तलमाथि भयो भने मलाई माफ गर्नुहोला। दलबहादुर पुन बुटोल उहाँले 500 हङकङ डलर, चित्रबहादुर राणा पर्वत 200 हङकङ डलर, मुना राउत उहाँको घर हो सङ्खुवा सभा, उहाँले 10,000 नेपाली दिनुभएको छ। देवबहादुर कोइराला उहाँको विराटनगर हो 2000 नेपाली रुपियाँ। यसै गरी पवन बस्नेत भोजपुर 200 डलर हङकङको। त्यसै गरी निलम राणा मगर कपिलवस्तु 155 डलर, नेत्रबहादुर गुरुङ पोखरा 300 डलर, सीता थापा मगर गोर्खा 201 डलर, राजकुमार गुरुङ पर्वत 300 डलर, हेमचन्द्र गुरुङ तेह्रथुम 100 डलर, बसन्त लिम्बू ताप्लेजुङ 100 डलर, श्यामबहादुर गुरुङ लमजुङ 300 डलर, इन्द्रप्रसाद थापा कास्की 300 डलर, रोशनी तामाङ पाँचथर 100 डलर, प्रेम गलामी मगर बुटोल 1000 डलर, विष्णु बहादुर गुरुङ स्याङ्जा 300 डलर, लक्ष्मी सामसुहाङ ताप्लेजुङ 205 डलर, कृष्णबहादुर मगर गुल्मी 205 डलर, शारदा गुरुङ पोखरा 500 डलर, नराङ राई भोजपुर 500 डलर, दिपेन्द्र खापुङ तेह्रथुम 100 डलर, राम गुरुङ कास्की 100 डलर, अर्जुन गौचन काठमाडौँ 200 डलर, सीता गुरुङ गोर्खा 200 डलर, मोहन थापा मगर गुल्मी 500 डलर। यसै गरी भेनाम किराँत भोजपुर 100 डलर, नरबहादुर गुरुङ कास्की 100 डलर, राजन सारू मगर सङ्खुवा सभा 155 डलर, शर्मिला राणा मगर काठमाडौँ 205 डलर, तेजबहादुर लिम्बू तेह्रथुम 550 डलर, चन्द्रबहादुर गुरुङ सङ्खुवा सभा 400 डलर, नेलिना थापा मगर रूपन्देही 200 डलर, सिर्जना गुरुङ पोखरा 205, ब्रेन लिम्बू ताप्लेजुङ 300 डलर, नवराज गुरुङ रूपन्देही 200 डलर, जीवन गुरुङ सङ्खुवा सभा 155 डलर, मिथुत जिमी राई धरान 102 डलर, खड्क राई हङकङ 1000 डलर, योगमाया राणा मगर पाल्पा 500 डलर, शिशिर पूर्वछाने मगर धरान 300 डलर, कुमारी थापा मगर गुल्मी 200 डलर, टिकामाया थापा मगर पाल्पा 100 डलर।
यसै गरी राधिका गलामी मगर गुल्मीबाट $100। यसै गरी भोलानाथ थापा मगर सङ्खुवा सभादेखि 500 हङकङ डलर। यसै गरी प्रेमसी तामाङ प्रताप मोरङदेखि नेपाली 1000 रुपियाँ प्रदान गर्नुभएको छ भने शान्तबहादुर आले मगर धरानदेखि 200 हङकङ डलर, जितनारायण राई सङ्खुवा सभा खाँदबारीदेखि $201, टोकबहादुर लिम्बू धनकुटादेखि $101, धर्म लिम्बू जोडनदेखि $101 हुनुहुन्छ भने विजय विशाल तामाङ योङमाफीदेखि $100, प्रेम प्रसाद जोडनदेखि हुनुहुन्छ $51, कालिस्त्रा पुन मगर चितवनदेखि हुनुहुन्छ $100 र यसै गरी पासाङ शेर्पा एमताईदेखि हुनुहुन्छ $300, राजेन्द्र राई जोडनदेखि हुनुहुन्छ $200, राजेश राई जोडनदेखि $100, रामा लिम्बू जोडनदेखि $100 हुनुहुन्छ भने बिम्लु लिम्बू जोडनदेखि $300, गुमी गुरुङ जोडनदेखि $110 र यसै गरी चभन काइसल जोडनदेखि हुनुहुन्छ $45, कृष्णबहादुर राई यमाताईदेखि $130, पबी राई जोडनदेखि हुनुहुन्छ $100, लोकमाया राई सङ्खुवा सभा खाँदबारीदेखि $100, पत्नबहादुर तामाङ झापादेखि हुनुहुन्छ $100, धरनीधार राई काठमाडौँदेखि $200, छत्रमान गौचन काठमाडौँदेखि $200, हेमप्रताप गुरुङ खोटाङ $121, तेजबहादुर गुरुङ खोटाङदेखि $100, प्रचन शाह जोडनदेखि $100, हेमराणा मगर जोडनदेखि $100, गोविन्द सुवेदी मोरङदेखि नेपाली रुपियाँ 2500। यसै गरी विशाल राई हङकङदेखि $200 हुनुहुन्छ भने अम्बर लिम्बू हङकङदेखि $200, तारापुन मगर हङकङ $200, डेभिड गुरुङ हङकङ 200, हिमाल गुरुङ हङकङ 100, सुदीप गुरुङ हङकङ 100, बिक्की थापा मगर हङकङ 100, एलेक्स लामा हङकङ $205, बुद्धि गुरुङ हङकङ $100, मनोज थापा मगर पाल्पा $201, देवाकी लिम्बू सुन्दर हरैचा $200, चित्रबहादुर पुन म्याग्दीदेखि हुनुहुन्छ $300, काजीराम गुरुङ गोर्खादेखि $200, दिलकुमार थापा मगर इटहरीदेखि $120, डिबी चन पोखरादेखि हुनुहुन्छ $200, टिका तिलिजा मगरदेखि हुनुहुन्छ हङकङदेखि $111, सञ्च लिम्बू हङकङदेखि $156, रञ्जना राणा मगर हङकङदेखि $50, रेबिका मगर हङकङदेखि $105, टिका मगर हङकङदेखि $105, श्याममाया पुन मगर हङकङदेखि $101, रिना गुरुङ हङकङदेखि $105, ज्योति गुरुङ हङकङदेखि $101, योगमाया गुरुङ हङकङदेखि $102, सीता लिम्बू हङकङदेखि $105, हर्ख कुमारी च्याउलिङ राई हङकङदेखि $121, मनमाया राई हङकङदेखि $121, राजु पुन मगर म्याग्दी अहिले हङकङदेखि हुनुहुन्छ $300, तेजेन्द्र फगामी मगर म्याग्दीदेखि हुनुहुन्छ $101, प्रमोद गिरी म्याग्दी बेनीदेखि $100, गङ्गा पुन मगर पर्वतदेखि $100, दिपेन पुन मगर पर्वत हाल हङकङदेखि $100, विशाल तिलिजा मगर म्याग्दी हाल हङकङदेखि $100, विनोद पुन मगर म्याग्दी $100, लालबहादुर गुरुङ धादिङ हाल हङकङदेखि $100, पुरन पुन मगर म्याग्दीदेखि $100, कल्पना पाइजा पुन मगर म्याग्दीदेखि $100, सन्तोष गर्बुजा मगर बुटोलदेखि $100, यसै गरी विमल गर्बुजा काठमाडौँदेखि $100, किशन पुन मगर म्याग्दी हाल हङकङदेखि $100, तिलबहादुर पुन मगर पोखरा हाल हङकङदेखि $100, यसै गरी जनक राणा मगर काठमाडौँ हाल हङकङदेखि $300।
धेरै धेरै धन्यवाद छ, जोरदार ताली श्याम राणाजीलाई र पठाउने महानुभावलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। यो जोर्डन भन्नुभएको छ, एमुताई भन्नुभएको छ। जोर्डन भनेको देश होइन, हङकङको एउटा सहरको नाम जोर्डन हो, जसले पासाङ जोर्डनमा जति पनि यहाँ नाम आएका छन् हङकङमा हामी जाँदाखेरि लगभग 50 भन्दा बढी प्रतिशत कार्यक्रममा आउनुभएका चिनिएका हुनुहुँदो रहेछ। धेरै खुसी लाग्यो र उहाँलाई अब हामी सहयोग हस्तान्तरण गर्दैछौँ। हङकङ डलर 20,148को 15 रुपियाँ 55 पैसाको रेटले 3,15,802मा 3,05,802 अहिले हामी उहाँलाई हस्तान्तरण गर्दैछौँ र 10,000 इन्द्रेणीमा राख्नु भन्नुभएको थियो। उहाँलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। दर्शकवृन्द, उहाँलाई सबैले जोगाइदिनको लागि पनि हार्दिक हार्दिक आग्रह गर्दछौँ। सबै जतिले पठाउनु भएको छ उहाँहरूलाई हृदयदेखि सम्मान छ। धेरै धेरै धन्यवाद छ। बहिनीको एकदम स्वास्थ्य लाभको कामना छ। मृगौला प्रत्यारोपण होस्। मृगौला प्रत्यारोपण भइसकेपछि खानपान मिल्यो भने दुई तीनचोटि फेर्दा पनि अझै मान्छे शक्तिशाली हुन सक्छ भन्ने नेपालका प्रधानमन्त्रीको स्वयं साक्षात ज्वलन्त उदाहरण छ। खानपानमा ध्यान दिने, हाई मोराल गर्ने। रक्षा रैका र रश्मि रैकाले फेरि 10,000 थप्दै हुनुहुन्छ। उहाँ धेरै प्रिय समाजसेवी हुनुहुन्छ। उहाँको बहिनी नै कलाकार हुनुहुन्छ, प्रिय कलाकार। उहाँ आफै कलाकार हो। उहाँसँग हामी लकडाउनमा विशेष गरी हिँडियो। डल्लुमा त धेरै परिवारलाई सहयोग हस्तान्तरण गर्नुभयो। यहाँहरू मन पनि भएको, जस्तो अनुहार छ त्यस्तै विचार भएको, खुल्ला एकदम राम्रो हुनुहुन्छ। यो जोडी चखेवाको छ। धेरै धेरै धन्यवाद छ।
सबैजनालाई नमस्कार। मलाई सहयोग गरिदिनु हुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशमा हुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब मेरो अब उपचारको लागि सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिले अब म यस्तो अवस्थामा छु, निको हुन पाएँ होइन। मेरो पनि अब छोराछोरी सानो सानै छ, अहिले 7 महिना जस्तो भयो।
कति भयो तपाईँको बिराम लागेको?
छोराछोरी सानो सानै छ, पढाउनु पर्ने। अहिले अब पढाइहरू पनि बिग्रेको छ नानीहरूको। अब म उपचार गरेर निको हुन पाएदेखि सबै कुरो राम्रो हुने थियो।
के भन्नुहुन्छ दाजु?
उपस्थित कृष्ण गणेशज्यू, यस प्रोग्राममा सम्पूर्ण भाग लिनेहरूलाई मेरो नमस्कार। हाम्रो छोरी चेलीको लागि जो हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूले जो सहयोग गर्नुभयो, यो पैसा उठाउनमा मलाई सहयोग गर्ने मुख्यतः प्रेमबहादुर गलामी मगर, यता शर्मिला थापा मगर, यता जितनारायण राई, उहाँहरूले जति पनि मद्दत दिनुभयो र उहाँ नानीको लागि हङकङ डलर 20,000 148 डलर उठाएर मलाई पठाइदिनु भयो। एक्सचेन्ज रेट 16.55 दरले हिसाब गर्दा 3,05,802 रुपियाँ। सारा नेपालमा बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खालको बिमार लागिरहेको छ, यसलाई उद्धार गर्नको लागि सहयोग गरिदिनुहोस्। म पनि एउटा मुटुको बिमारी हुँ। हिजो अस्ति मैले पनि हङकङबाट यो उहाँको लागि पैसा उठाउँदा उठाउँदै म आफै बिमारी भएर बीपी मेमोरियल हस्पिटलमा आएर मैले पनि मुटुको सर्जरी गरेँ, डक्टरको सल्लाह माने र अहिले म यो स्थितिमा छु। मलाई जस्तोको तस्तै लाग्छ। सबैले डक्टरको सल्लाह मानौँ र हाम्रो मृगौला पीडित मात्र नभएर क्यान्सर पीडित हरेक महानुभावलाई, दाजुभाइ तथा दिदीबहिनीलाई सहयोग गर्नुहोस्, गरिदिउँ। अहिले नानीलाई सहयोग गरिदिनु भएको खण्डमा धेरै धेरै धन्यवाद दिँदै म यो माइक्रोफोन हाम्रो कृष्ण कँडेलज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ हङकङवासी सबैलाई र यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। हस् त बहिनी है।